कुनै रकेटलाई 160 किलोमिटर माथि पठाइयो र त्यसको बाटो मोडिदियो भने त्यो केही समय पृथ्वीको सतहको समानान्तर हिँड्छ। पृथ्वीको सतह त गोलो हुन्छ, रकेट चाहिँ गोलाइको प्रभावबाट मुक्त भई अघि बढ्न थाल्छ। कुनै रकेट अति तीव्र गतिका साथ माथि पठाइयो र एक बिन्दुमा पुगेपछि उति नै गतिका साथ तल झर्यो भने त्यो पृथ्वीमा झर्दैन, त्यो पृथ्वीको बाहिरी वातावरणमा नै अड्किन पुग्छ र पृथ्वीको वरिपरि घुम्न थाल्छ। यसलाई हामी पृथ्वीको कक्ष वा एक्सिस पनि भन्छौँ। यस्ता रकेटलाई स्याटेलाइट वा उपग्रह पनि भन्छौँ। चन्द्रमा पृथ्वीको प्राकृतिक उपग्रह हो अनि पृथ्वीको कक्षमा घुम्ने रकेट चाहिँ मानव निर्मित उपग्रह वा कृत्रिम उपग्रह हुन्। प्रख्यात वैज्ञानिक सर आइज्याक न्युटनले कृत्रिम उपग्रह पठाउन सकिन्छ, पृथ्वीको कक्षमा त्यसलाई हाल्नका लागि गति मिले पुग्छ भनी लेखेका थिए। कुनै उपग्रहलाई पृथ्वीको 160 किलोमिटर माथि घुमाउनका लागि कम्तीमा पनि 8 किलोमिटर प्रति सेकेन्डको गतिमा पठाउँदा भने सम्भव हुन्छ भन्ने पुष्टि भयो। सन् 1950सम्म अमेरिका र सोभियत सङ्घ दुवै देशले यति शक्तिशाली रकेट बनाएका थिए कि माथि भनिएको गतिमा रकेट पठाउन सक्थे। यो देखेर अमेरिका हौसियो र उसले सन् 1955मा अन्तरिक्षमा आफ्नो भू उपग्रह राख्ने घोषणा गर्यो। सोभियत सङ्घले पनि अमेरिका लगत्तै आफूले पनि आफ्नो भू उपग्रह पठाउने घोषणा गर्यो। धेरैलाई के पक्का थियो भने अमेरिका नै अन्तरिक्षमा पुग्ने पहिलो मुलुक हुनेछ, तर त्यस्तो भएन। सन् 1957 अक्टोबर 4मा सोभियत सङ्घले संसारको पहिलो मानव निर्मित भू उपग्रह पृथ्वीको कक्षमा पुर्याएर इतिहास बनायो। यस उपग्रहको नाम स्पुट्निक थियो। त्यसैले पनि 4 अक्टोबर 1957लाई प्राय अन्तरिक्ष युगको सुरुवात मानिन्छ। त्यसपछि नै अमेरिकाले आफ्नो उपग्रह पनि अन्तरिक्षमा पुर्याइछाड्यो। 31 जनवरी 1958मा भान ब्रानले पहिलो अमेरिकी उपग्रह अन्तरिक्षमा पठाए। यसपछि त मानौ उपग्रह पठाउने ठूलो होड नै चल्यो। सयौं उपग्रह पृथ्वीको कक्षमा स्थापित भए। यी उपग्रहले माथि बसेर के गर्छन् त? तिनले पृथ्वीको स्थितिका बारेमा जानकारी बुझ्छन्, केहीले पृथ्वीको तस्बिर खिच्छन्। यसबाट वैज्ञानिकहरूले बादलहरूको बनावट र परिवर्तनबाट मौसमका बारेमा बढी जानकारी हासिल गर्न सक्षम भएका छन्। हिजो आज त यी उपग्रहका कारण ठूलो हावाहुरी, चक्रवात आदिका बारेमा पहिले बुझ्न सकिने भएको छ। यति मात्रै होइन, हिजो आज संसारका जुनसुकै घटनालाई क्षणभरमै भू उपग्रह मार्फत प्रसारण हुने टेलिभिजन वा जस्तोसुकै प्रत्यक्ष प्रसारण हेर्न सक्छौँ। उपग्रहले पृथ्वीको एउटा ठाउँको सन्देश लिने र अर्को ठाउँमा पुर्याउने कुरा अब सहज हुन थाल्यो। उपग्रहका कारण पृथ्वीको गुरुत्व बलले बेग्ला बेग्लै ठाउँका बारेमा बेग्ला बेग्लै सूचना सङ्कलन गर्न सहज हुन्छ। यसले पृथ्वीको वास्तविक आकार के हो, कस्तो छ भन्ने सूचना पनि पाउन सकिएको छ। संसारका जुनसुकै कुनाको नक्सा पनि सटिक रूपमा बनाउन सकिएको छ। यति बेला बेग्ला बेग्लै उद्देश्यका लागि बेग्ला बेग्लै उपग्रह स्थापित गरिएका छन्। तीमध्ये केहीले वायुमण्डलमा आउने अनौठा किरणहरूका बारेमा अध्ययन गर्छन्। पृथ्वीको बाहिरी वायुमण्डलसम्म आउने तर पृथ्वीको तहसम्म नपुग्ने त्यस्ता किरणहरूका बारेमा पृथ्वीलाई छुनु अघि नै अध्ययन गरिसकेका हुन्छन्। यसले अन्तरिक्षका बारेमा निकै धेरै जानकारी सङ्कलन भइरहेको छ। वैज्ञानिकहरूले संसारका बारेमा यति धेरै कुराको जानकारी बटुलिसकेका छन् कि ती कुरा यी उपग्रह बिना असम्भव नै थियो।